अभिवादन। फेरि आज एकचोटि म तपाईँलाई मेरो भिडियोमा स्वागत गर्दछु। झुटा शिक्षामा यहोवा साक्षी अगाडि पनि छन् र उनीहरू को हुन्, के विश्वास गर्छन् त्यो बताउनेछु। तर त्योभन्दा अगाडि म तपाईँलाई जानकारी दिउँ, मैले योभन्दा अगाडि बिलिभर्स चर्च झुटो हो वा त्यसको इतिहास कहाँ छ, सत्यवचनको इतिहास र world mission society Sion church माता चर्चको बारेमा, कोरियन झुटो शिक्षाको बारेमा मैले बताएको छु। तपाईँले थुप्रै भिडियो च्यानलमा सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँ मेरो परिवारमा जोडिनु भएको छैन भने म थुप्रै झुटो शिक्षाको बारेमा भिडियो ल्याउँदैछु, तपाईँलाई धेरै लाभ हुनेछ, जोडिनुहोस्। अनि युवा साक्षी कस्ता मान्छे हुन् त? के युवा साक्षी नेपालमा छन्? अवश्य छन्। तिनीहरूले के विश्वास गर्छन्? तिनीहरूले सायद चाडबाड धेरै मान्दैनन्। उनीहरूले एउटै मात्र चाड मान्छन्, येशू ख्रीष्टको मृत्युको दिनलाई एउटा दिनलाई सम्झना गर्छन्। र युवा साक्षी भन्दा बित्तिकै यहोवामा विश्वास गर्ने भन्ने हामी बुझ्छौँ। अझ तपाईँलाई म सरल तरिकाले बुझाउन कोसिस गर्छु। ओके, हिन्दी बाइबल तपाईँले हेर्नु भएको छ भने त्यहाँ परमप्रभुको ठाउँमा यहोवा शब्द छ, नेपालीमा परमप्रभु भन्ने शब्द छ। त्यो परमप्रभु पुरानो नियममा बढी प्रयोग गरिएको छ, नयाँ नियममा केही पुरानो नियमका वचनहरू उद्धृत गर्नलाई मात्र प्रयोग गरिएको छ। र उनीहरूले विश्वास के गर्दछन् भन्दाखेरि त्रिएक परमेश्वरमा उनीहरूले विश्वास गर्दैनन्, पिता, पुत्र, पवित्र आत्मा। नो, सियोन चर्चले पिता, पुत्र, पवित्र आत्मा विश्वास गर्छ, तर तिनटै एउटै हो भनेर विश्वास गर्छ। आङसाङहोङ पहिला यहोवा हुनुहुन्थ्यो, उहाँ पुत्र भएर आउनुभयो, अहिले चाहिँ उहाँ पवित्र आत्मा भएर आउनुभयो भन्ने विश्वास गर्छ, जो चाहिँ झुटो हो, जसलाई हामी झुटो शिक्षा भन्छौँ। युवा साक्षीहरूले त्रिएक परमेश्वरमा विश्वास गर्दैनन्। उनीहरूले भन्छन् पुरानो नियममा यहोवा हुनुहुन्थ्यो, अनि नयाँ नियममा पनि यहोवा नै परमेश्वर हुनुहुन्छ। अनि येशू को हुनुहुन्छ त भन्दा येशू स्वर्गदूत हुनुहुन्छ। मिखाल चाहिँ उहाँ सृष्टि गरिएको स्वर्गदूत हुनुहुन्छ। अनि उहाँलाई विशेष काम सुम्पिएको थियो। त्यो काम थियो क्रुसमा मर्नलाई। उहाँ मर्नुभयो, हाम्रो बलिदानको पापको लागि बलिदान हुनुभयो, तर परमेश्वर चाहिँ यहोवा नै हुनुहुन्छ। अब यो बिचमा धेरै अन्यलता आउँछ अनि उनीहरूले धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्छन्। उनीहरूको बाइबल बेग्लै छ, जुन बाइबलमा यूहन्ना 1:1 छैन त्यसलाई निकालिएको छ। अनि तर पनि केही कुरा चाहिँ स्पष्ट उनीहरूको बाइबलमा पनि हामी पाउन सक्छौँ। प्रियहरू, बाइबलमा परमेश्वरको पुत्र भनिएको छ। परमेश्वरको पुत्र भनेको त्यो कुनै परमेश्वरले जन्माएको छोरा भन्न खोजेको होइन। परमेश्वरको पुत्र भनेपछि एउटा पद हो, एउटा स्ट्याटस हो। परमेश्वरको पुत्र भन्नुको अर्थ परमेश्वरको बराबरी हो। तपाईँले बाइबलमा सुसमाचारको पुस्तकहरू पढ्नुभयो भने तपाईँले क्लियर त्यो थाहा पाउनुहुनेछ। येशूले जब आफूलाई परमेश्वरको पुत्र भनी देखाउनु भयो अनि त्यसलाई ईश्वर निन्दा भनियो। अनि परमेश्वरको पुत्र भनेको परमेश्वरको बराबर हुनु हो, त्यो एउटा पद हो। तपाईँलाई म एउटा प्रश्न गरौँ, येशू कहाँ हुनुहुन्छ अहिले? पिताको दाहिने हातपट्टि? के पिताको सिंहासन छ र त्यसको दाहिने हातपट्टि येशू बस्नु भएको छ? तपाईँले त त्यही सोच्नु भएको होला, तर होइन। दाहिने हात भन्नुको अर्थ सम्पूर्ण अधिकार येशूलाई दिइएको छ। जबसम्म सबै कुरा येशूको पाउमुनि आउँदैन तबसम्म सबै अधिकार राइट ह्यान्ड येशूलाई बनाइएको छ, सबै कुरा येशूलाई दिइएको छ। त्यसको अर्थ त्यो हो। र परमेश्वरको पुत्र भन्नुको अर्थ माता चाहिन्छ, पिता छन्, अनि उनीहरू एक ठाउँमा हुनुपर्छ र छोरा जन्माउनुपर्छ। जेठो छोरो भएको छ, अब कान्छो छोरो पनि होला। कल्पनामा नजिउनुहोस्, बाइबलको सही अर्थ बुझ्नुहोस्। र जब परमेश्वरको पुत्रको अर्थ तपाईँले बुझ्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ येशू पनि परमेश्वरको बराबर हुनुहुन्थ्यो। यूहन्ना 1:1 भनी 1:1 के भनेको छ थाहा छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। 14 पदले भन्छ वचन देहधारी हुनुभयो र हाम्रो बीचमा डेरा गर्नुभयो, बस्नुभयो। अथवा येशू देहधारी हुनुभयो, येशू वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यो 1:1 खण्डलाई निकालिएको छ। तर थाहा छ के? तीन पद तपाईँले जब त्यहाँ पढ्नुहुन्छ थाहा छ, 1:3 पदमा के लेखिएको छ? त्यहाँनिर उहाँद्वारा सबै कुरा बनियो। कसद्वारा? वचनद्वारा। र वचन को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। कलसी 1 अध्याय तपाईँले हेर्नुभयो भने सबै कुरा येशू ख्रिस्टद्वारा बनाइएको छ र येशू ख्रिस्टको लागि बनाइएको छ। इभन शैतान पनि।
परमेश्वरको लागि बनाइएको छ। संसारमा भएका सबै चिज येशूले बनाउनु भयो र येशूद्वारा बनेका हुन् भने येशूकै लागि बनाइएका हुन्। येशू परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मेरो न्याय गर्नुहुनेछ। कमसेकम यति त पढौँ कि न्याय गर्ने काम परमेश्वरको, येशूको हातमा छ र मैले येशूमा विश्वास गरेँ भने मैले अनन्त जीवन पाउँछु। यो कुरा स्पष्ट छ र येशू परमेश्वर हुनुहुन्छ र हामी उहाँको आराधना गर्छौँ। बाइबलमा येशूलाई आराधना गरेको घरिघरि पाइन्छ र यो साक्षीहरू रक्तदान गर्दैनन्, किनभने रगतमा जीवन छ भने उनीहरू विश्वास गर्छन् अनि उनीहरू अलिकति बेग्लै तरिकाले मानिरहेका छन्, अगाडि बढिरहेका छन्। तर याद राख्नुहोस्, उनीहरू झुटा शिक्षाभित्र पर्छन्, कल्टभित्र पर्छन्। अनि युनिभर्सल क्रिस्चियनिटी जो छ, जसलाई भनिन्छ मेन चर्च लाइन, जसलाई चाहिँ एउटा संसारभरिको क्रिस्चियनहरूको एउटा मुख्य एउटा सङ्गठन छ, त्यसले चाहिँ यहोवा साक्षीलाई झुटो शिक्षा भनेर घोषणा गरेको छ। सियोन चर्चलाई झुटो शिक्षा भनेको छ। माता मान्ने, वचनको उल्टापुल्टा अर्थ लगाउने, बिना कन्टेक्स्ट अर्थ बुझ्नेहरूलाई झुटो शिक्षा भनेको छ। यदि तपाईँ अरू कुनै झुटो शिक्षाको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँले प्लिज कमेन्ट गर्नुहोस् अनि तपाईँको कमेन्ट मलाई पढ्न मनपर्छ। सकेसम्म म धेरै नकारात्मक कमेन्ट पनि डिलिट गर्दिनँ। तपाईँले कमेन्ट गर्नुभयो, म आदर गर्छु र तपाईँको विचार तपाईँले लेखिदिनुहोस् र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँले यो भिडियोद्वारा तपाईँले चर्चमा सचेतना पनि ल्याउन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह, अभिवादन।